दर्शकवृन्द नमस्कार। अब अहिले चाहिँ एनपिएल सिजन 3 चल्ने अवस्था आउँदैछ, जसको लागि अहिले टिमहरूले चाहिँ आफ्नो प्लेयरहरूलाई रिटेन र रिलिज गरिसकेका छन्। अब हामी आजको यस भिडियोमा भने कुन टिमले चाहिँ अहिलेसम्म रिटेन गरिसक्दा चाहिँ कुन टिम कस्तो बनिरहेको छ, कस्तो कम्बिनेसन चाहिँ टिमको बनिरहेको छ भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। तपाईँहरू एनपिएल सिजन 3 मा कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ त्यो कुरा तपाईँहरूले कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र तपाईँलाई कुन टिम अहिलेसम्मको चाहिँ बलियो लाग्छ त्यो पनि लेख्न चाहिँ नछुटाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्दै लाइक कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा जोड्दै गर्नुहोला। भिडियोमा अगाडि बढौँ। सबैभन्दा सुरुमा कुरा गरौँ विराटनगर किङ्स हैन। विराटनगर किङ्सले चाहिँ 5 जना खेलाडीलाई रिटेन गरेको छ, जसको नाम हो सन्दीप लामिछाने, बसिर अहमद, लोकेश बम, प्रतीश सीसी र नारायण जोशी। अब यो टिमलाई हेर्ने हो भने एउटा राम्रो कम्बिनेसन चाहिँ बनेको छ। अब हाम्रो स्टार स्पिनर सन्दीप लामिछाने चाहिँ यहाँको मर्की प्लेयर क्याप्टेन रहेका छन् भने त्यस्तै लोकेश बम एउटा विस्फोटक ब्याटर चाहिँ रहेका छन्। त्यस्तै बसिर अहमद एउटा गेमलाई उलटपुलट पार्न सक्ने क्षमता भएका अलराउन्डर छन् बसिर अहमद हैन। त्यस पछाडि प्रतीश जीसी फास्ट बलर निकै उत्कृष्ट बलिङ गर्छन्, तर उनले त्यति राष्ट्रिय टिममा चाहिँ मौका पाइरहेका छैनन्। आफ्नो प्रतिभा एकदमै राम्रो हुँदाहुँदै पनि तर केही छैन, विराटनगरले उनलाई राम्रो चान्स दिइरहेको छ र एउटा राम्रो बलर रहेका छन् प्रतीश जीसी। त्यस्तै अर्का प्लेयर रहेका छन् नारायण जोशी, जुन चाहिँ अलराउन्डर रहेका छन्। यसरी हेर्ने हो भने 5 जना खेलाडीलाई रिटेन गरेको छ विराटनगर किङ्सले र एउटा राम्रो कम्बिनेसन चाहिँ बनेको छ टिमको। त्यस्तै अर्को टिम छ जनकपुर बोल्स। जनकपुर बोल्सले पनि 5 जना प्लेयरलाई रिटेन गरेको छ। ती 5 जना प्लेयरमध्ये अनिल शाह रहेका छन् हैन। त्यसपछि ललित राजवंशी, मयन यादव, विकास आग्री र आदित्य महता गरेर चाहिँ 5 जना प्लेयर छन्, जसमध्ये अनिल शाह सबैजनालाई थाहै छ, उनी चाहिँ क्याप्टेन रहनेछन् र उनी एउटा विस्फोटक ब्याटर र एउटा राम्रो विकेट किपर हुन्। त्यसपछि ललित राजवंशी निकै निकै एउटा क्षमतावान र अनुभवी स्पिनर प्लेयर हुन् हाम्रो ललित राजवंशी चाहिँ। त्यसपछि मयन यादव चाहिँ अलराउन्डर हुन्। मयन यादव पनि राम्रो प्लेइङ गर्न सक्ने क्षमता भएका खेलाडी हुन्। त्यसपछि विकास आग्री पनि अलराउन्डर हुन् भने त्यस्तै आदित्य महता चाहिँ लेफ्ट ह्यान्ड ब्याटर र सोलो लेफ्ट आर्म अर्थोडक्स चाहिँ प्लेयर रहेका छन्। त्यसपछि छ पोखरा एभेन्जर्स, जसमा चाहिँ कुशल भुर्तेल, सागर ढकाल, अर्जुन कुमार, विपिन खत्री, आकाश चन्द र किरण ठगुन्ना साथै दिनेश खरेल चाहिँ रहेका छन्। जसमा चाहिँ हाम्रो अलराउन्डर कुशल भुर्तेल तथा ओपनर हाम्रो नेसनल टिमको हैन। त्यस पछाडि सागर ढकाल एउटा राम्रो spinner bowler, Arjun Kumar batter हैन, राम्रो ब्याटर चाहिँ। त्यस पछाडि विपिन खत्री छन् अलराउन्डर, त्यसपछि आकाश चन्द छन् फास्ट बलर, त्यसपछि किरण ठगुन्ना र दिनेश खरेल चाहिँ रहेका छन् अलराउन्डर। उनीहरू चाहिँ एकदमै यो टिम पनि निकै राम्रो एउटा कम्बिनेसन बन्न सफल भएको छ र अब पर्फर्मेन्स वाइज कसरी जान्छ त्यो चाहिँ थाहा भएन, तर अहिलेसम्म एकचोटि हेर्ने हो भने एउटा निकै राम्रो कम्बिनेसन चाहिँ यो टिममा पनि देख्न सकिन्छ। त्यस पछाडि अर्को रहेको छ काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाजमा करण केसी, भीम सार्की, आदिल आलम, रसिद खान, सन्तोष यादव र साहब आलम गरेर 6 जना प्लेयरलाई चाहिँ रिटेन गरेको छ। ती 6 जना प्लेयरमध्ये चाहिँ करण केसी क्याप्टेन तथा मर्की प्लेयर रहनेछन् भने हामीसँग चाहिँ भीम सार्की एउटा राम्रो ब्याटर, त्यसपछि आदिल आलम एउटा राम्रो अलराउन्डर, यदि चलेको खण्डमा निकै विस्फोटक ब्याटिङ गर्न सक्ने क्षमता भएका प्लेयर चाहिँ रहेका छन् आदिल आलम भने। त्यसपछि रसिद खान निकै उत्कृष्ट प्लेइङ गर्ने बलर रहेका छन्। त्यसपछि छ सन्तोष यादव। सन्तोष यादव चाहिँ अलराउन्डर रहेका छन् र निकै उत्कृष्ट प्रदर्शन गर्न सक्छन् उनी चाहिँ। त्यसपछि साहब आलम निकै उत्कृष्ट राम्रो प्रदर्शन गर्न सक्ने बलर रहेका छन्। यो पनि राम्रो कम्बिनेसन बनेको छ। यदि चलेको खण्डमा राम्रो प्रदर्शन गर्न सक्ने टिम चाहिँ यहाँ बनेको छ। त्यसपछि छ चितवन राइनोज। चितवन राइनोजले चाहिँ 7 जना प्लेयरलाई रिटेन गरेको छ। यसभन्दा अगाडिको सिजनमा त्यति राम्रो प्रदर्शन गर्न सकेको थिएन, तर अब चाहिँ कस्तो गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ र टिम कम्बिनेसन कस्तो बनेको छ भन्ने कुरा चाहिँ हामी अगाडि बढौँ। कुशल मल्ल छन् हाम्रो एउटा उत्कृष्ट ब्याटर, उनी हामी सबैले हेर्न चाहन्छौँ कि उनी चाहिँ राम्रो लयमा फर्किउन् भन्ने कुरामा चाहिँ हामी एउटा आशा राख्न सक्छौँ। त्यसपछि कमल सिंह ऐरी फास्ट बलर होइन, रिजन ढकाल स्पिनर, त्यस पछाडि छन् देव खनाल ब्याटर, राम्रो ब्याटर होइन। त्यसपछि दिपक बोहरा छन् ब्याटर, राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका ब्याटर हुन् दिपक पनि। त्यसपछि रञ्जित कुमार छन् अलराउन्डर, त्यसपछि Arjun Saud batter wicket keeper, एउटा राम्रो कम्बिनेसन यसमा पनि देख्न सकिन्छ। अब प्लेयर चल्ने नचल्ने त्यो चाहिँ अब थाहा भएन कस्तो हुन्छ, तर एक हिसाबले टिम कम्बिनेसन चाहिँ राम्रो देख्न सकिन्छ चितवन राइनोजको पनि। त्यसपछि लुम्बिनी लायन्स हाम्रो दोस्रो सिजनको विजेता रोहित पौडेल होइन, ब्याटर अलराउन्डर होइन। त्यसपछि सन्दीप जोरा एउटा विस्फोटक ब्याटर, उनी अहिले चाहिँ अब त्यति फर्ममा चलिरहेका थिएनन् तर अहिले अब अलिकति फर्ममा आउने कोसिस गरिरहेका छन् र उनी एकदमै राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका ब्याटर हुन्। त्यसपछि शेर मल्ल योभन्दा अगाडिको सिजनको एकदमै उत्कृष्ट विकेट टेकर चाहिँ प्लेयर रहेका छन् शेर मल्ल। त्यसपछि दिनेश अधिकारी चाहिँ अलराउन्डर रहेका छन् भने अभिषेक गौतम चाहिँ right arm off spinner bowler रहेका छन्। त्यस पछाडि छन् दिलीपनाथ ब्याटर, त्यसपछि तिलक राज भण्डारी चाहिँ अलराउन्डर रहेका छन्। यसरी एउटा राम्रो टिम कम्बिनेसन लुम्बिनी लायन्समा पनि देख्न सकिन्छ। योभन्दा अगाडिको सिजनमा उनीहरूले चाहिँ एउटा अगाडितिरको गेमहरूलाई निकै नमजाले हारिरहेका थिए भने पछाडि चाहिँ उनीहरूले राम्रो प्रदर्शन गर्दै एउटा टिमलाई जित दिलाउन सफल रहेका थिए र योभन्दा अगाडिको सिजन 2 को चाहिँ के त उनीहरू च्याम्पियन रहन पुगेका थिए र कम्बिनेसन पनि राम्रो देखिन्छ। यसमा रोहित पौडेल छन्, सन्दीप जोरा छन् ब्याटिङको लागि होइन, त्यसपछि दिनेश अधिकारी छन् अलराउन्डर होइन, अभिषेक गौतम छन् बलर, दिलीपनाथ छन् ब्याटर होइन, तिलक राज भण्डारी छन् अलराउन्डर। यसरी एउटा शेर मल्ल उत्कृष्ट विकेट टेकर राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका प्लेयरहरू पनि यसमा राम्रो छ र कम्बिनेसन पनि राम्रो बनेको छ। त्यसपछि छ कर्णाली एक्स। कर्णाली एक्स पनि एकदमै राम्रो बलियो टिम देखिएको छ अहिलेसम्म चाहिँ, जसमा छन् हाम्रो एकदमै अनुभवी बलर सम्पाल कामी होइन, त्यसपछि एउटा उत्कृष्ट अलराउन्डर हाम्रो नेसनल टिमको गुलसन झा, त्यस्तै अर्को हाम्रो फास्ट बलर नन्दन यादव होइन, त्यस पछाडि अलराउन्डर पवन सराफ, त्यसपछि ब्याटर राइट ह्यान्डेड ब्याटर एउटा विस्फोटक ब्याटिङ गर्न सक्ने क्षमता भएका ब्याटर दीपक डुम्रे रहेका छन्। त्यस पछाडि फास्ट बलिङ राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी युवराज खत्री चाहिँ रहेका छन्। त्यस पछाडि युनिस विक्रम सिंह ठकुरी जुन चाहिँ एउटा फास्ट बलर रहेका छन्। एक हिसाबले एकदमै राम्रो प्रदर्शन गर्न सक्ने टिम बन्छ होइन, एउटा कम्बिनेसन पनि राम्रो देखिन्छ। तर यसमा ब्याटरहरू अगाडि आउने क्रममा चाहिँ ब्याटरहरू चाहिँ लिन जरुरी छ र यो पनि एउटा बलियो टिम होइन, नेसनल टिममै खेलिरहेका प्लेयरहरू धेरै जसो छन् यसमा होइन, एउटा राम्रो टिम चाहिँ बन्न सक्छ। त्यस पछाडि छ सुदूरपश्चिम रोयल्स, जसले पहिलो दोस्रो दुवै सिजनमा चाहिँ फाइनलमा हार बेहोरेको छ, जसमा चाहिँ दिपेन्द्र सिंह ऐरी होइन, ईशान पाण्डे, अविनाश बोहरा, विनोद भण्डारी, आरिफ शेख, हेमन्त धामी, हिक्मत महरा यो एउटा राम्रो टिम कम्बिनेसन बनेको छ, जसमा चाहिँ अलराउन्डरहरू धेरै छन् होइन, जस्तो कर्णाली एक्समा बलरहरू धेरै छन्, यसमा अलराउन्डरहरू धेरै छन् र एउटा उत्कृष्ट टिम बन्छ। यो कुराले चाहिँ एउटा राम्रो टिम बनाउन मद्दत गर्छ। दिपेन्द्र सिंह ऐरी होइन, दिपेन्द्र सिंह ऐरी अहिले T20 captain national टिमको, त्यस्तै होइन अब दिपेन्द्र सिंह ऐरीको बारेमा त भन्नै परेन होइन। त्यसपछि हाम्रो अविनाश बोहरा एउटा फास्ट बलर होइन, हाम्रो एकदमै उत्कृष्ट बलिङ गर्न सक्ने क्षमता भएका प्लेयर, योभन्दा अगाडि पनि एकदमै उत्कृष्ट विकेटहरू लिन सफल रहेका थिए, हाइएस्ट विकेट टेकरको रूपमा चाहिँ हामीले देखेका थियौँ। त्यसपछि ईशान पाण्डे अहिले निकै चर्चामा रहेका छन् होइन, ईशान पाण्डे निकै उत्कृष्ट ब्याटिङ तथा बलिङ प्रदर्शन गर्न सक्ने क्षमता भएका प्लेयर हुन् ईशान पाण्डे। त्यसपछि छन् विनोद भण्डारी होइन, एकदमै एक्सपिरियन्स ब्याटर विकेट किपर चाहिँ हामीसँग विनोद भण्डारी रहेका छन्। त्यसपछि आरिफ शेख होइन, एउटा टिमलाई सधैँजसो अगाडि पुर्याउनको लागि राम्रो क्षमतावान प्लेयर चाहिँ आरिफ शेख रहेका छन् भने अर्को रहेका छन् हेमन्त धामी, फास्ट बलिङमा एकदमै उत्कृष्ट फास्ट बलिङ गर्न सक्ने क्षमता भएका प्लेयर चाहिँ हेमन्त धामी रहेका छन्। त्यसपछि हिक्मत महरा पनि अलराउन्डर रहेका छन्। यसरी टिम कम्बिनेसन एकदमै उत्कृष्ट बन्छ यो चाहिँ होइन। अब ऱ्याङ्किङ चाहिँ तपाईँहरू गर्नुहोस्, कुन टिम चाहिँ अहिलेसम्म उत्कृष्ट बनेको छ होइन, त्यो चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ कमेन्ट बक्समा। तपाईँहरूलाई मनपर्ने टिम कुन हो र मैले यदि भिडियोमा कुनै मिस्टेक गरेको छु भने त्यसको लागि क्षमा प्रार्थी छु र तपाईँहरूले यसलाई सच्याउन सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र लाइक कमेन्ट गर्दै च्यानल सब्सक्राइब गरेर जानुहोला र क्रिकेट सम्बन्धी जानकारीका लागि जोडिनु चाहिँ नभुल्नुहोला है त। Thank you, नमस्कार।